जुन बिराजजीले 12 गाउँ गर्नुभन्दा अगाडि बिराजजी र म हामी मिलेर काम गर्ने एउटा प्लान बनाएको थियो होइन।
हजुर।
प्लान बनाउँदाखेरि त्यही बेला अब अलिक बिराजजीले पनि अब आफ्नै हिसाबले अगाडि बढ्न खोज्नुभयो। अनिखेरि अर्को साथी, जो साथी मेरो एउटा पार्टनर थियो, उहाँहरूको अलिकति तालमेल नमिलेको कारणले गर्दा त्यो बेला हामीसँगै गर्न सकिएन। अनि त्यसपछि भनौँ न उहाँ अब त्यसो बिराजले नै अब त्यो एउटा काम गरेको छ। अब भनौँ न म युएस गएको अवधिमा बिराज पनि जम्मा दुईवटा त भइरहेछ नि, निखिलजीको एउटा भयो, अब त्यो दोस्रो आउँदैछ भनेपछि उहाँहरूले अहिले एक दुईवटा पनि बढी काम गर्नु भइरहेछ।
ओहो।
सायद पछि आए मैले मिट गर्छु होला नि, अब 6-8 महिना एक वर्षपछि सायद म पनि अब दुई चारवटा मुभी गर्छु होला कि होइन, पत्तो भयो भने होइन, सबैले माया गर्नुभयो भने।
हजुर। ओके। तपाईँको त्यति बेलाको समकालीन साथीहरू सम्झिउँ न दाइ, को को हुनुहुन्थ्यो, को कोलाई सम्झिनुहुन्छ?
मेरो एकदमै समकालीन साथीहरू त मेरो जुन बेला म मुभी लाइनमा जुन बेला मैले
अह।
मुभी गरेको थिएन त्यो बेलादेखि हाम्रो गर्ने भन्ने स्ट्रगलको पिरियडका साथीहरू म सम्झिन्छु सबभन्दा बढी त होइन।
हजुर।
त्यसमा पर्छ हाम्रो मुकेश ढकाल, अनि अरुणिमा लम्साल होइन, अनिखेरि त्यतिखेर हामी अर्को विक्रान्त, अनि लगभग लगभग हाम्रो कृष्ण चौलागाई ऊ मेकिङमा आउन खोजे पनि अब हामीसँगै अब एउटा दौडमा थियो, एकदमै बढिया थियो।
हजुर। हजुर। ओहो।
रमी त भइहाल्यो, बिराज हामी त अब काम गरेपछि त क्लोज भइहाल्यो, बिराज निखिलजी होइन, अनि अब उमेश खड्का, अनि के अरे अब सुशील पोखरेल त भइहाल्यो, जसले चाहिँ मलाई लिएर आएको होइन।
हजुर।
अनि मुकुन्द दाई अहिले पनि हाम्रो भेटघाट अस्ति देखिहाल्नु होइन, भइरहेछ।
ओहो।
पुरानोलाई मैले रिन्यू गरिरहेको छु, नयाँलाई अब
नयाँ चाहिँ तपाईँलाई को मनपर्छ दाइ? अहिलेको नयाँ पुस्तामा को चाहिँ हिरो जस्तो लाग्छ, को चाहिँ हिरोइन जस्तो लाग्छ दाइ? नयाँ पुस्ताको थोरै कुराकानी गरौँ।
साँच्चै भने करेन्ट जुन मुभी अहिले ब्लकबस्टर भइरहेछ होइन, अनमोल एकदमै मनपर्छ मलाई होइन, र जसिता गुरुङजी पनि एकदम मनपर्छ।
हजुर।
अब तर मन नपर्ने अरू पनि होइन, फेरि अरू पनि मनपर्छ, तर अलिक बढी अहिले अब मलाई मन परिँदैन त्यो पर्सनल्ली उहाँहरू हो।
हजुर।
अब प्रदीप खड्का पल्साहरू त छँदैछ, उहाँहरू पनि एकदम मन पर्नुहुन्छ। अब हाम्रो दयाङजीहरू कुरा गर्ने भने उहाँहरू त अहिले लगभग लगभग हाम्रो समकालीन जस्तै भयो होइन। अब हाम्रो इनिङ बेलामा उहाँहरू इन्ट्री गर्नुभएको।
आउनु भएको।
नयाँलाई कुराहरू पनि त्यही हो। अब धीरज मगर पनि राम्रो छ होइन, प्रायः सबै राम्रै छन्, सबै नराम्रो कोही आएको छैन।
ओके। अब जस्तो तपाईँका त्यति बेलाको समकालीन साथीहरू अथवा तपाईँकै जति पनि कलाकारहरू हुनुहुन्थ्यो, अघि अरुणिमाजीको पनि कुराकानी गरिहाल्नुभयो, उहाँ पनि अब लामो समय सम्बन्धमा रहेर डिभोर्स भयो उहाँको होइन, लगायतका धेरै कलाकारहरूको चाहिँ डिभोर्स भयो जुन चाहिँ ठ्याक्कै देखिन्छ। त्यति बेला तपाईँको विवाह हुँदै गर्दाखेरि चाहिँ कतिको डर लाग्थ्यो, ल डिभोर्स हुने हो कि अथवा त्यस्ता खालका कुराहरूले चाहिँ कतिको पिरोल थियो, र आजसम्म पनि अब तपाईँहरू कस्तो राम्रो छ सम्बन्ध त्यो धेरैलाई पनि थाहा छ, कतिको तनाव हुन्थ्यो कलाकारको डिभोर्सका कुराहरूले? अब अहिलेसम्म पनि आइरहेका हुन्छ नि त कन्ट्रोभर्सीहरू।
खै सायद म भाग्यमानी हो कि म मुभीमा आउनुभन्दा अगाडि नै बिहे गरेको कारणले मलाई त्यो कुराको कहिले पनि डर भएन। र हाम्रो सम्बन्ध यस्तो यस्तो भएन कि कुनै दिन अब भनौँ न डिभोर्सै हुने खालको डिस्कस होइन, डिभोर्स हुने खालको वातावरण होइन, केही भएन, त्यस्तो केही पनि भएन। किनकि अब म साथीभाइहरू अरू साथीभाइहरूले ब्याक टु ब्याक मुभी गरिरहेको हुनुहुन्थ्यो होइन, अहिले पनि गरिरहेको छ होइन, भनौँ न दिलीपजीहरूले पनि पछि पछि गर्नुभयो।
हजुर।
अब मेरो मिसेसले अब उसले त सपोर्टै गर्छ नि, उसले मलाई सपोर्ट गरेन भए त म त एभ्री इयर तपाईँको नेपाल होइन आउनु जाने गर्न पाइरहेको छु।
ओहो हो।
अब हाम्रो त्यस्तो खालको अब हुँदैन हुँदैन, पहिला त भएन भने अब त के हुन्छ र होइन, अब त झन् एक मुटु दुई धड्कन भएर बस्ने बेला होइन।
ओके। कतिको डर लाग्छ दाइ श्रीमतीसँग अहिले पनि?
नै म डराउनु पर्ने कुरै छैन, एकदमै सपोर्टिभ छ। मैले जे भने उसले मान्छु, उसले भने पनि म मान्छु, मैले डराउनु पर्ने भन्ने खालको केही नै छैन।
हजुर।
जे कुरा मैले बजारमा गरेको हुन्छु र जे कुरा अरूसँग गरेको हुन्छु म उसलाई सबै कुरा भनिदिरहेको हुन्छु भनेपछि केही पनि फरकै पर्दैन।
कतिको युवतीहरू पछि लाग्थ्यो दाइ तपाईँको चलचित्र चल्दै गर्दाखेरि? त्यस्ता खालका किस्साहरू छन् कि छैनन् जिन्दगीमा?
मेरो त सायद म नै हो एउटा लकी मान्छे होला जसको किस्सा बजारमा यस्तो आजसम्म आएको छैन, आजसम्म आएको छैन।
छैन।
किनभने अब त्यो हुन त भइहाल्छ मान्छे, किनभने आज कलाकार भएको कारणले गर्दाखेरि होइन मन पराउने फ्यानहरू त भइहाल्छन् नि, तर किस्सा हुने खालको फ्यानहरू भएन।
ओके। त्यस्ता कोही पनि आएनन् चलचित्र ब्लकबस्टर हुँदै गर्दाखेरि? अब बालाजुका हलहरूमा त्यति बेला कति धेरै थिए होइन व्यक्तित्वहरू, कति धेरै चलचित्र हेर्न आउँथे, त्यति बेला कोही पनि आएर बिग फ्यान भन्ने त्यस्ता खालका छन् कि छैनन्? भयो कि भएन?
त्यस्तो त धेरै भयो नि।
हजुर।
मैले त्यहाँदेखि तपाईँलाई कुरा गर्नु खोजेको एउटा रिलेसनको कुरा गर्नु खोजेको, जस्तो फ्यानहरूसँग रिलेसन रहेन, अरू नरहेको कारणले गर्दाखेरि बजारमा स्क्यानर आएन भन्नु त भन्नु खोजेको।
ती बाहेककाहरू?
नत्र भने त तपाईँको फ्यानहरू त जति पनि अहिले स्टिल राइट now पनि कुरा गर्नुहुन्छ, अब भेट्नै नै आउनुहुन्छ, अहिले पनि आइरहनु भएको छ, अझ पनि मनपर्ने मान्छेहरू हुनुहुन्छ।
हजुर, फ्यानहरू आउनुहुन्छ अहिले? त्यति बेलाका फ्यानहरूको सबैभन्दा बढी तपाईँलाई याद भएको चिज चाहिँ के छ? त्यति बेला फ्यानहरूले कस्तो खालको रियाक्सन गर्नुहुन्थ्यो जब कलाकारहरू तपाईँहरू बाहिर निस्किनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर चाहिँ के भने खास तपाईँको एउटा कागजको टुक्रो बोक्ने, अटोग्राफ लिने, अनि भनौँ न जिउमा अब हातमा भनौँ न जहाँ जहाँ पनि उहाँहरूलाई चाहिँ नि अटोग्राफ गर्ने लिने, अब अँगालो मार्ने बोक्ने होइन, झुन्डिने त्यस्तो थियो।
हजुर।
अहिले जे छ अहिले पनि छ नि त त्यो, जस्तो अनमोलजीहरूलाई, प्रदीपजीहरूलाई, दयाजीलाई होइन, उहाँहरू सबैलाई जो जो कलाकार हुन्छ उहाँहरूलाई अहिले पनि गर्नुहुन्छ नि। त्यो अझ थियो, अझ त्यो बेला त झन् हामीलाई त कुनै टिभीमा देख्न पाइन्थेन होइन, युट्युब भन्ने थिएन, अनि पत्रिकामा फोटो देखिहाल्यो, किनभने पोस्टरमा फोटो होइन, अनिखेर टेलर भन्ने भने पहिला पहिला एउटै मात्रै टेलिभिजन थियो होइन। त्यस्तो भएको बेला झन् क्रेज झन् यो बेला भन्दा त्यो बेला बढी थियो नि।
हजुर। ओके, जस्तो दाइलाई अब एउटा प्रश्न चाहिँ के पनि आउँछ भने अब त्यति बेला त्यति धेरै चलचित्र गर्नुभयो तर मिडियामा तपाईँ एकदमै कम देखिनुभयो त्यति बेला होइन, त्यति धेरै अन्तर्वार्ताहरू अहिले पनि तपाईँका छैनन्, चलचित्र छन् तर अन्तर्वार्ता छैन।
त्यो
किन दाइ मिडियासँग त्यति धेरै सम्बन्ध, त्यति धेरै नजिक आफ्नोपन चाहिँ तपाईँको किन भएन त्यति बेला?
सायद अब मैले जानिनँ होला सम्बन्ध बनाउनु, अब इन्टरभ्यू दिनै नखोजे त होइन होइन, अब फेरि धेरै दिएर नै नि मन नलाग्ने त हो होइन। अब किन म तपाईँको काम प्लस तपाईँको मुभी दुवै गर्ने भएको कारणले गर्दा त्यस्तो धेरै टाइम पनि नहुने हो। अनि अर्को कुरा सम्बन्ध बनाउनु सायद अलि मैले गाडा बनाउनु जानिनँ कि त्यो नि हुनसक्छ। अब सबै मान्छेले सबै ठाउँमा होइन पोख्त हुँदैन। अन्त साथीभाइ भए पनि मिडियातिर त मैले ध्यान दिइनँ क्या, मिडियामा बढी ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा मलाई थाहा भएन क्या। त्यो भनौँ न त्यतिखेर रङ्ग पत्रकार के तपाईँको पेपर पत्र हुनुहुन्छ मात्रै त हुन्थ्यो नि, त्यसमा दुई चारजना अब भनौँ न नामले हाम्रो दिवस गौरागाईजी, लक्ष्मण विदुरजी, ती तिन चारजना चिन्थेँ मैले, अनिखेरि अरू प्रायः चिन्थेन।
हजुर।
अनि उहाँहरू पनि नआउने, म पनि नखोज्ने टाइपको भयो भने सायद अब उहाँहरू आउनुपर्छ भनेर मलाई लाग्थ्यो कि, अथवा चाहिँ नि उहाँहरूले यस्ता यसलाई किन लिने, योबाट किन जाने भनेर टाइपको हुन्थ्यो कि, अब सायद मिसअन्डरस्ट्यान्डिङ भएको कि मबाट कि उहाँबाट थाहा भएन।
हजुर। ओके, तपाईँको जोडी चाहिँ कोसँग सुहाउँथ्यो जस्तो लाग्थ्यो त्यति बेला चाहिँ?
अब साथीभाइ त्यसमा त हामी समकालीन भएको कारणले सारङ्गा होइन, रिचा, साथै अघि मैले स्ट्रगल कुरा गरेँ, रिचा पनि हामी सँगसँगै स्ट्रगलमा थियो है त्यो रिचा पनि, रेखाजी पनि, यो दुई तिनजना एक लाग्थ्यो,
तपाईँलाई ठिक लाग्थ्यो होइन?
ठिक लाग्थ्यो।
ओके, झगडा चाहिँ कतिको हुन्थ्यो दाइ त्यति बेला? अब अहिले त इन्डस्ट्रीमा धेरै खालका गसिपहरू हामीले सुनिरहेका हुन्छौँ, त्यति बेला पनि तपाईँहरूको समकालीन साथीहरूसँग चलचित्रलाई लिएर कतिको झगडा हुन्थ्यो दाइ?
एकछिन हुन्थ्यो, अब त एकछिन टिसर्स त भइहाल्थ्यो, आधा ठाकठुस भयो जस्तो एक दुई दिनमै कुरा मिलिहाल्यो, त्यो ढाक हुन्थ्यो। सायद वर्ष हुन्थ्यो। अब भनौँ न अब त्यत्रो हामी ग्रुपमै स्टार भइरहेको थियो, सबैजना स्टार बन्न आएको, सबैजना कलाकार बन्न आएको होइन। अनि अब सायद पहिला म बन्न पाए हुन्थ्यो, म बन्न पाए हुन्थ्यो, त्यतिमै त्यही बिचमा हुन्थ्यो होला नि त होइन। सबैलाई आफ्नो त पहिला आफूलाई प्यारो लाग्छ नि त, मैले अरूलाई नै पहिला बनाउँछ आफू बन्छु भने कसरी भन्दैन। अनि त्यही बावजुद बेला बेलामा बाहिर अरूहरूले के के कुरा लाउँदाखेरि अलिअलि कहिलेकाहीँ त्यस्तो हुन्थ्यो, तर एक दिन दुई दिन।
ओके, जस्तो सुटिङको दौरानमा सबभन्दा बढी चाहिँ के चिजहरू याद आउँछ दाइ तपाईँलाई? त्यति बेला सुटिङहरू कसरी हुन्थे, कतिको टेक लिनु पर्थ्यो अथवा के हुन्थ्यो दाइ सुटिङको दौरानमा?
त्यो बेला सुटिङको तपाईँको टेकको कुरा हो सबभन्दा पहिला टेक चाहिँ हामीले पहिला रिहर्सल मजाले गर्नु, किन रिलको मुभी हो, तपाईँको एउटा 400 मिटर रिलको बराबरको त्यो बेला 8,000 पर्थ्यो भने चाहिँ आजको त लगभग लगभग 50,000 होइन जति। अनि जति हामी टेक खाइदियो भने प्रोड्युसरलाई त एकदम घाटा हुन्थ्यो नि त। त्यस कारणले हामीले अब सकभर पहिला 4 टेक 5 टेक होइन तपाईँको प्र्याक्टिस गरेर मात्रै अनि टेकमा जान्थ्यो। तै पनि एक दुई टेक दुई तिन टेक कहिले काहीँ जान्थ्यो, तर सधैँ होइन। अनि रहेको कुरा सम्झना कुरा त्यतिखेर भनौँ न सुटिङ हाम्रो कहीँ हुन लाग्यो, कहाँ भइरहेको फलानु ठाउँमा सुटिङ भइरहेको छ भन्ने थाहा पाएपछि अब भनौँ न एकदमै क्राउड एकदमै हुने होइन, एकदमै माया गर्ने होइन। अब आज यो बेलाभन्दा पहिला अझ बढी थियो जस्तो लाग्छ होइन। हिजो आज यहाँ सुटिङ भइरहेको छ कसरी मतलब
अटोग्राफ कतिको लिन आउनुहुन्थ्यो त्यति बेला फ्यानहरू?
त्यतिखेर तपाईँको दिरहने हो भने 2 घन्टा 4 घन्टा पनि नसकिने खालको हुन्थ्यो होइन। अब त्यही त होइन, अब काम पनि गर्नुपर्ने हुन्थ्यो।
अनि प्रड्युसरहरूले अब भनौँ न प्रोडक्सन म्यानेजर जो हुनु उहाँहरूले चाहिँ म्यानेज गर्नुहुन्थ्यो, जसलाई भ्यायो भ्यायो, जसलाई भ्याएन भ्याएन टाइपको हुन्थ्यो।
ओके, कतिको गाह्रो भयो दाइ त्यति बेला हिरो बन्नको लागि र अब स्टार्टिङ चाहिँ कसरी भयो हिरै बन्छु भन्ने? किनभने त्यति बेला त जति पनि थोरै थोरै चलचित्रमा काम गरेकाहरू पनि आजसम्म पनि कति धेरै इस्टाब्लिस हुनुहुन्छ, त्यो भएको भएर त्यो हिरोको भूत चाहिँ कसरी आयो दाइ तपाईँको दिमागमा?
खासै भन्नुपर्दाखेरि स्टार्टिङमा त म कलाकार बन्ने सोच भएको मान्छे होइन। सायद तपाईँलाई मैले योभन्दा अगाडि इन्टरभ्यूमा भनेको थिएँ, तर म त फुटबलर हो पहिला होइन।
ओ भनिसक्नु भएको छ।
अब जिउ जान भनौँ न बडी स्ट्रक्चर र अलि एक दुईवटा मोडलिङ पनि गरिरहेको बेलामा हाम्रो सुशीलजीले अब अफर गर्नुभयो, म कलाकार भयङ्कर बन्छु भनेर आएको होइन। जब एउटा फिल्म खेलेँ त्यसपछि चाहिँ बल्ल मेरो चाहिँ नि अब मेरो स्ट्रगल सुरु भयो कि अब चाहिँ नि मैले धेरै गर्नुपर्ने रहेछ, यतिले पुग्दैन होइन, धेरै कुरा धेरै अब त्यसपछि स्ट्रगल सुरु बल्ल मैले सिक्न पर्ने कुराहरू सिक्न थालेँ। अब 2 वर्ष 3 वर्ष लगातार त्यसरी नै त्यसपछि पो स्ट्रगल सुरु भयो त मेरो।
ओके, पारिश्रमिक पाउनुहुन्थ्यो त दाइ त्यति बेला चलचित्रमा काम गरेको?
पाउँथेँ, पाउनु त किन नपाउनु, तर अब अहिले जस्तो त थिएन नि त।
हजुर।
अब
कति थियो दाइ स्टार्टिङको पारिश्रमिक आज खुलाइदिनुहोस् न।
त्यो साँच्चै पनि मेरो फर्स्टमा त मेरो आफ्नै साथीले बनाएको मुभी होइन, उसले ड्रेस किनिदिने र भनौँ न हल्का अब नगर्ने रूपमा भने त मैले पहिलोमा पाएन, त्यस्तो पाएन।
ए, पहिलो चलचित्रमा पाउनु भएन।
किनभने अब साथीको मुभी उसलाई उसँग डिमान्ड गर्ने कुरा नै होइन। आखिरमा उसले अब मैले अब त्यो पनि मैले त्यो फिल्म पाउनु पनि किस्सै छ फेरि, किस्सा छ, अब किस्सा त त्यसपछि भनौँला।
हजुर हजुर।
त्यसको पाँच भन्दाखेरि लगभग उसले ड्रेस किनिदियो होला 10-20 हजार, त्यही त हो, त्यस्तै होला
ती बाहेक अरू दाइ चलचित्रमा पाएको पारिश्रमिक आज थोरै खुलाइदिनुहोस् न।
होइन। अरू मेरो लास्ट मोस्ट वान्टेड, जब मैले मोस्ट वान्टेड गिरफ्तारहरू गरेँ नि त्यतिखेर चाहिँ जति अब अरूहरूले पाएको थियो सायद मैले नजिकै पाएँ।
हजुर हजुर। कति थियो दाइ?
त्यही बेला मेरो एकदम हाई रेट भनेकै राजेश दाईको 3 लाख थियो, मैले 2.25सम्म ल्याएको थिएँ त्यतिखेर।
ओहो, त्यति बेला? ओ my God.
त्यो त मैले मोस्ट वान्टेड भन्ने मुभीमा काम गरेको थिएँ, त्यो चाहिँ त्यसमा चाहिँ 2.25। अनि त्यसपछि तपाईँको मेरो जस्ट छोरी भन्ने मुभीमा मैले त्यसमा पनि सेम रिपिटली त्यही प्रोड्युसर भएको कारणले
त्यो क्यालकुलेट गर्ने भने अहिले कति हुन्छ?
त्यो गऱ्यो भने त अहिले 50 लाख चार।
त्यो बेला भन्दा अहिले त्यो बेला 4 आना जग्गा आउँथ्यो
अब माग्नेको हामीले होइन यत्रो अमाउन्ट लिएको भन्ने सुन्न
त्यही त।
होइन, त्यो बेलामा तपाईँको 4 आना जग्गा आउँथ्यो होइन, त्यो जग्गाको रेट आज 2 करोड हुन्थ्यो।
आउँछ होइन।
आमामामामा।
2 करोड लिनुभएको थियो।
अब भन्ने भने त्यसरी मूल्याङ्कन गर्ने हो भने त नि त्यो बेला रेट पैसा तपाईँको अहिलेभन्दा त्यो बेलामा लगानी हुन्थ्यो नि प्रोड्युसरको, त्यो बेला रिलमा गर्नु पर्थ्यो।
ओहो ओहो,
तपाईँलाई सबै कुरा थाहा पाउनुहुन्छ।
थाहा छ।
पछिल्लो अहिले हिजो आज पो अलिकति तपाईँको फिल्मको बजेट बढेको, आजभन्दा पनि दयाङजी जब लुटहरू लुटपछि 10-20वटा पछि 30-50वटा कति फिल्म आए, ती मुभीहरू त एकदम लो बजेटको मुभी हो नि त, कहाँ त्यो रिलको मुभीको लेभलको मुभी होइन नि।
ओहो। अब तपाईँले अहिले त्यतिका धेरै पारिश्रमिक लिनु हुँदो रहेछ त्यति बेला राजेश हमाल नै हुनुहुन्थ्यो त्यति बेला अलिक बढी पारिश्रमिक लिने?
उहाँ नै हो। पछि आएर अनि निखिलजी बिराजजीले नै अब त्यही लेभलमा काम गर्नु थाल्नुभयो।
ओके, जस्तो अब अहिले त माग्ने बुढा हुनुहुन्छ होइन केदार घिमिरे, उहाँको ले त एउटा चलचित्र खेले बापत अहिले 60 लाख रुपियाँ लिनुभएको माग्ने राजा, सो कतिको डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब दिनेले दियो भने डिजर्भ गरिहाल्छ होइन जसले पनि। अब जस्तो मैले पनि भोलि 1 करोड भने मलाई दियो भने त डिजर्भ गर्छ। अब तर उहाँले त्यति नै मागेर बसिरहनु भयो भने त नि उहाँलाई नै घाटा चाहिँ हुन्छ। मलाई त्यो त्यसमा चाहिँ अब स्पष्ट भन्नुपर्दा स्पष्ट वक्ता भयो म है, स्पष्ट वक्ता भएको कारणले गर्दाखेरि कलाकारितामा स्टार्टअप हुन्छ आफ्नो ठाउँमा छ, तर आफू कतिसम्म टिक्ने होइन, कुन लेभलसम्म मुभी गर्ने, कति कति हदसम्म गर्ने, कति वर्षसम्म गर्ने भन्ने कुरा आउँछ।
हजुर। ओके,
त्यसलाई अलिकति डिजर्भ त जो पनि गर्छ, तर उहाँले त्यति लिनु हुँदैन भन्नुहुन्छ। प्रोड्युसर भयो भने पनि त फिल्म चल्नु पऱ्यो होइन, कहाँ सबैको फिल्म चल्छ, एउटा दुइटा फिल्म चल्ने त हो नि।
पऱ्यो पऱ्यो।
अब भनौँ यही अहिले भर्खरै वरिष्ठ बलराम चल्यो, सोल्टिनी चल्यो, के के चल्यो, अरू त डब्बा भयो नि त होइन, चलेको चाहिँ एउटा अनमोलको जेरी अन टप।
ओहो, जेरी अन्ट
अनि अब 100वटा फिल्म फ्लप भएर 10वटा फिल्म हिट, 5वटा फिल्म हिट हुन्छ, अनि 95 जना प्रोड्युसर त मर्छ त, अनि मर्छ भनेपछि अब सबैकोमा त्यति मागिदिन थाल्यो भने प्रोड्युसर सबै माग्ने भएन, कसरी फिल्म बन्छ?
मर्छ मर्छ। ओके, अब अहिले पनि महानायक चाहिँ राजेश हमाल नै हो भनेर धेरैले चाहिँ भन्नुहुन्छ। तपाईँले त झन् धेरै चलचित्र उहाँसँग गर्नुभयो, तपाईँ चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न महानायक राजेश हमाल नै हो भनेर?
मान्नै पर्छ। किनभने एउटा टाइम थियो जुन बेला चाहिँ नेपाली फिल्म बजार एकदमै ठप्प थियो होइन, एकाध फिल्म वर्षमा दुईवटा तिनवटा भुवन दाईको फिल्म, शिव दाईको दुई चारवटा फिल्म, एउटा दुईवटा एउटा दुईवटा आउँथ्यो।
जब राजेश दाई आउनुभयो, राजेश दाई आउनु थालेपछि वर्षको सुरुको वर्षमा 4-5वटा होइन, दोस्रो वर्षमा 20वटा 50वटा गरेर तपाईँको क्यु नै हलमै क्यु नपाएर बस्ने अवस्था भयो भने धेरै उहाँले धेरै राम्रो कामहरू गरेर त उहाँको काम मन पराएर मान्छेले सबैले एप्रिसिएट गरेर त तपाईँको त्यो लेभलमा पुग्नु भएको, त्यो त मान्नै पर्छ। सबैले मानेको कुरा मैले चाहिँ नमान्ने भने किन हो र, झन् म त झन् सँगै काम गर्ने मान्छे।
ओके। अब तपाईँ अहिले नेपाल आउँदै गर्दा को को कलाकारसँग चाहिँ भेट भयो तपाईँको?
अहिले भेट भएको भनेको हाम्रो साँच्चै मेरो बिराजीसँग भेट भएन होइन, अब रमितसँग भेट भएको, बिराजीसँग भेट्ने हाम्रो कुरा भइरहेको थियो, के मिलिरहेको छैन अहिले। अब उमेश खड्काजी अनि मुकुन्द दाईहरू अनि अरू
त्यति धेरै भेटघाट छैन होइन?
छैन, खासै छैन, खासै भएको छैन।
ओके।
अब सरी ए सरी अब अस्ति पुरुषोत्तमजीहरूसँग होइन भेट भएको थियो। त्यहाँ अब प्रकाशजी हुनुहुन्थ्यो, तर हाम्रो पर्सनल्ली राम्रो चिनजान नभएको कारणले गर्दा एउटा हाई हेलो टाइपको त्यही हो। अब आफ्नो साथीको रूपमा चाहिँ नि अब दुई चारजना त्यो उनीहरू नै हो भेटघाट भएको।
ओके। अब त अब अन्तिम अन्तिममा तपाईँको चलचित्रको कुनै डायलग याद छ दाइ अहिले भन्न सक्ने?
गीतहरू।
गीतहरू भन्दा पनि हुन्छ।
गीत त छ, यो छ मोस्ट वान्टेड मुभी के छ एउटा, अथवा ऊ जीवनदाताकै यस्तो पनि हुँदो रहेछ लो, मनले मनलाई छुँदो रहेछ लो, यस्तो स्वर के गाउनु
जे होस् यो गीत सुपर डुपर हिट गीत हो।
यो
अरू कुन कुन थियो दाइ तपाईँको ठ्याक्कै दिमागमा आउने?
होइन अर्को छ तिमी नै खुसी, यो टाइप अब मोस्ट वान्टेडको त्यो गीत पनि राम्रै राम्रै गएको त्यतिखेर, मान्छे मन पराउँछ। अनि डायलग पनि याद त छ मलाई, जीवनदाताकै याद पनि छ, मैदानको पनि याद त छ, तर भन्न त अब सायद अब त्यो लेभल अहिले पुग्दै पुग्दैन, किनभने एक त माहौल पनि त्यो होइन है, तै पनि ट्राई पनि गरिन्छ।
ओके, एउटा डायलग। ओके, ल।
तपाईँले भनिहाल्नुभयो। धनवीर त साँप होस् भने म गरुड हुँ, तँलाई थाहा छैन साँपहरू गरुडको छायामा पर्दा दुलोभित्र छिर्ने गर्छन्।
ओहो, त्यति बेला तपाईँले यस्तो डायलग भन्दाखेरि हलमा कस्तो हुटिङ आउँथ्यो होला?
त्यो त्यतिखेर एकदमै हाम्रो इन्ट्रीमा होइन, अनि फाइटमा चाहिँ जब अब त्यतिखेर बचाउने सिन यस्तो त्यो टाइपको हुन्थ्यो नि। ओके सिद्धरी
होइन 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 होइन।
प्रायः कलाकार त्यतिखेर चाहिँ तपाईँको अलिक सिटी ताली बढी हुन्थ्यो अहिलेभन्दा। अहिले ज्यादा अहिलेको दर्शकहरू चाहिँ अलि आनन्दले प्रायः हेरेर देख्छु होइन, अब आफू पनि हेर्न गइन्छ नि त अर्को मुभी।
लाइक कुनै त्यो हुन्छ नि तपाईँ इन्डस्ट्रीमा रहिरहँदाको किस्सा के, यो चाहिँ अझै पनि मलाई याद आउँछ, बाहिर रहँदा पनि मैले बिर्सन सकेको छैन भन्ने क्षणहरू त्यस्तो केही छ? हुन्छ नि रमाइलो रमाइलो किस्सा।
त्यो त छ नि, रमाइलो किस्सा भन्दा नि दुःखकै किस्सा छ।
हजुर।
एउटा एक्सन मुभी अब त्यो एक्सन गर्दाखेरि अब यो जीवनदाता मुभी गर्दाखेरि एक्सन गर्दाखेरि
मैदान पनि एक्सनै मुभी।
मैदानमा त सानो घटना भयो, त्यो एकदम माइनर भयो, मेरो चाहिँ लागि माइनर हो, तर यादगार चिज चाहिँ के हो भने राजेश दाईको हातबाट होइन तरवार छुटेर अब हाम्रो क्यामराम्यानको होइन 5वटा दाँतै स्पटमा खसेको थियो होइन, त्यो त्यस्तो किस्सा पनि छ होइन। र म आफैलाई पनि तपाईँको त्यो मैदानको कुरा अहिले मैले गरेर जीवनदातामा पनि मेरो हल्का फुल्का त्यस्तै भयो त्यतिखेर।
मैदानको कुरा दाइ थियो, रियल तरबार हुन्थ्यो दाइ त्यतिखेर?
रियल तरबार किनभने त्यो तपाईँको डमीमा त नि ओरिजिनलै त नि क्यामेरामा नछोनी होइन, अथवा तपाईँको ब्लक सिन छ भने के ओरिजिनल, अनि तपाईँले अरूलाई युज गर्ने छ भने डमी हुन्थ्यो क्या, त्यो बेला ओरिजिनल पऱ्यो क्या, त्यो त्यसको ऊ बिट फुस्क्यो क्या, राख्दाले क्यामेरामा यस्तो गर्ने पर्ने थियो, त्यो अनि फुस्क्यो म दाइले जानेर गएर होइन नि, अब त्यो तरबार त्यस्तो भएर।
हो हो हो। तपाईँको चाहिँ दाइ केही अविस्मरणीय?
मेरो आफ्नो चाहिँ नि तपाईँको जीवनदातामा छ के मोस्ट वान्टेडमा छ त्यस्तो। मेरो फाइटको सिनमा अब क्लाइमेक्स सिन थियो होइन, अनि तपाईँको बमबाट हिँड्नु, बम पड्किँदैछ, हिरो हिँड्दै हुन्छ नि त्यो बेला, अब अलिकति दमदार इन्ट्री गर्नुलाई त्यस्तो खालको सिन गर्ने बेलामा बम तिनवटा बम पड्क्यो, अनि चौथो बममा चाहिँ म यो बम यो खाल्डोमा छ, म चाहिँ जिम्नास्टिक गरेर त्यहाँ क्रस गर्नुपर्ने, क्रस गरिसकेपछि पड्किनु पर्ने, अनि एउटा बम पड्क्यो, एका यस्तो भयो, त्यो बेला रिटेक भयो, दोस्रोमा अलिक क्रस भइसकेपछि पड्क्यो भने रिटेक भयो, अब तेस्रोमा चाहिँ उनीहरूले के गर्यो भने जब सिधा पड्काउने बेला चाहिँ जब मेरो छाती त्यहाँ पुग्यो नि अनि सिधै पड्क्यो कि हातमै, अन्त हस्पिटलाइज भएको थियो नि त्यो बेला।
हजुर। ओहो।
त्यो मुभी चल्नु अलिक बढी चल्नुको एउटा मेन कारण रिजन त्यो पनि हो र यस्तो त्यो बेलामा हल्ला के थियो भने राजेश ढुङ्गानालाई चाहिँ बम उसमा चाहिँ परेको मुभी भनेर पनि अनि त्यो कारणले गर्दा त्यो मुभी अलिक बढी इनिसियली मैले गरेको मुभी सबभन्दा बढी इनिसियल व्यापार गरेको त्यो बेलामा त्यो मुभीले हो, मेरो मुभीले चाहिँ
हो। कोही मिस्टर डन कि the most wanted.
the most wanted. अनि त्यसको 2 हप्तापछि लुट आएको हो होइन।
हजुर।
सायद यदि लुट नआइदिए भए त्यो बेला अगाडिको रेकर्ड चाहिँ मेरो त्यो मुभीले गयो। इनिसियल चाहिँ नि एक दिने व्यापार भन्छ नि, त्यो चाहिँ रेकर्ड त्यो मुभीले बनाएको थियो।
हो हो।
त्यतिखेर फिल्म हिट हुँदाखेरि कलाकारहरूलाई केही दिने बोनसहरू अथवा खुसीको केही गिफ्टहरू केही आउँथ्यो कि आउँदैन थियो दाइ?
त्यो त यस्तो हुन्छ, प्रोफेसनलिजम हो होइन। त्यस्तोमा अब उनीहरूले घाटा खाँदा कलाकारले दिँदैन भनेपछि अब नाफा हुँदैन त उनीहरूले दिने कुरा आउँदैन नि। पार्टीसम्म हुन्थ्यो अब भनौँ न, पार्टीहरू हुने भने भिन्नै भने
अहिले त गाडी गिफ्ट गर्ने के गर्ने अनेक छ नि त।
त्यसमा अब त्यो त उहाँहरूको कुरा उहाँहरूलाई थाहा हुन्छ होइन, उहाँहरूको भित्री कुराहरू हुनसक्छ त्यसमा कतिपय कुराहरू होइन।
दाइ तपाईँको त्यतिखेर दाइ तपाईँ त्यतिखेर गाडीमा हिँड्नुहुन्थ्यो कि बाइक थियो कि के थियो?
म त बाइकमा, हामी विराज भट्टजी हामी त्यतिखेर अलि स्टार्टिङमा बाइकमै हिँड्थ्यौँ।
कुन थियो दाइ बाइक?
मेरो बाइक त तपाईँको पहिला इन्टाइसर थियो, अनि त्यसपछि अनि पछि त एभेन्जरले, अनि हाम्रो प्रायः कलाकारहरू बाइकमै हुन्थ्यो।
हजुर।
निखिलजीले चाहिँ किन्नुभयो अलिक म आइसकेपछि, उहाँले टक्सन गाडी नेपालमा सुरुमा आएको थियो, त्यही बेला लिनुभयो।
गाडी नै किन्नु।
अनि पछि अनि 1-2-4 वर्षपछि विराजले पनि लिइहाल्यो। विराज पनि अब पुरा बिजी भएर होइन, उसले पनि राम्रो उसको पनि धेरै भयो नि त। अब रमित ढुङ्गाना चाहिँ पहिलेदेखि गाडीमा हिँड्थ्यो।
उहाँ रिच किड। ओके दाइ, अब अन्तिम
दाइ अब मलाई तपाईँले अघि विराजको कुरा गरिरहनु भयो होइन, अनमोलको कुरा गरिरहँदा अब तपाईँको चाहिँ अब बच्चा बच्ची हिरो हिरोइन हुने चान्सेस कतिको छ? त्यो अब अमेरिका गएर अलिअलि कमाउनु पनि भयो होला, प्रायः अमेरिका जाँदै फिल्म बनाउँदै गर्ने पनि रहेछन्, खेलिरहेछन् होइन, के छ तपाईँको चाहिँ यसमा प्लानिङ?
सबभन्दा पहिलो कुरा अमेरिका गएर कमाउँदै गर्नुभयो होला भन्ने कुराको जवाफ चाहिँ के हो भने, म यस्तो एउटा कलाकार होला जुन कलाकारले चाहिँ नि नेपालबाटै लगेर अमेरिकामा सर्भाइभ गरिरहेछ आफ्नो लाइफस्टाइलको लागि होइन, अब फ्यामिलीको लागि। किनभने मैले वहाँ बसेर भयङ्करै तपाईँको काम बेस गरेर गरेको छन्, एउटा लिमिट काम गर्छु नि त होइन, 40 घन्टा काम गरेर अमेरिकामा सर्भाइभ हुनलाई गाह्रो हुन्छ। त्यसमाथि हामीले
अनि दाइ के का लागि अमेरिका बसिरहनु भएको छ? पैसा टिप्नै जाने भन्छ नि।
छोराको लागि अब छोरालाई उहाँ पढ्न जान मन लाग्यो, पढ्दा पढ्दै अब हामी गयौँ, अनि बुढीलाई पनि उहीँ रमाइलो लाग्यो। अब उनीहरू चाहिँ नि अब छोराले मैले अब आफ्नो एउटा लक्ष्य पुरा नभएसम्म यता नबस्नु पुरै, अहिलेलाई उतै बस्नु भन्ने खालको गऱ्यो। अब उसको लागि उनीहरूको लागि हामी पछि म पछि लागिरहेको हस्।
छोराको चाहिँ हिरो बन्ने सपना छ कि नै?
उसलाई त इच्छा इन्ट्रेस्ट छैन, किनभने अब आफ्नो सबैको आफ्नो इन्ट्रेस्ट हुन्छ नि त। उसलाई चाहिँ अब पहिलेदेखि नै बच्चैदेखि नै इन्ट्रेस्टै भएन। अब मेरो साँच्चै भने मेरो मुभी त उसले सबै मुभी राम्रोसँग हेरेको छैन, म आफै कन्फ्युज छु।
नेपालको बसाइ विशेष के गर्न आउनु भएको थियो भन्ने चाहिँ धेरैको चासो हुन्छ क्या अब दाइलाई देखिसकेपछि।
अन्त अरू साथीहरूले सोध्यो त मुभीको लागि आएको होला भन्ने सबैको एउटा अड्कल थियो होइन। अब थोरै सोच मैले बनाएर आएको थिएँ, तर स्पेसली म मेरो आमाको लागि नै आएको, किनभने आमाले अब मलाई धेरै नै माया गर्नुहुन्छ, एकदम मिस गर्नुहुन्छ, धेरै बुढी पनि हुनु भइसक्यो नि त। त्यो कारणले गर्दाखेरि अहिले पाइले साँच्चै भन्यो भने म कहीँ घुम्न पनि गएको छैन, जस्ट आमा अनि अलिअलि साथीभाइहरूसँग बाइक, अन्त केही पनि गरेकै छैन भन्नुपर्छ।
ओके, अब लामो समय भयो नेपाल आउनु भएको, अब सधैँभरिको लागि चाहिँ नेपाल कहिले आउने भन्ने प्रश्न पनि छ क्या दाइलाई देखेपछि।
बहिनीले सोधेको कुरा एकदमै राम्रो लाग्यो मलाई, किनभने मलाई अरूहरूले पनि यो कुराहरूको गुनासो गरिरहेको छ, सबैजना आइरहेछ, रिटर्न भइरहेको छ, तँ बसिरहेको छ, तेरो के तँलाई के चाहिँ नपुगेर बसिरह भन्ने खालको कुरा चाहिँ गरिरहनुहुन्छ साथीहरू पनि। सायद अब टाइम लाग्दैन होला त जस्तो लाग्छ, एक आध वर्ष अझै लाग्छ होला जस्तो लाग्छ है। धेरै लामो समय पनि जाँदैन, म सधैँ यहीँ रहनु होला त नि।
हजुर।
अलिकति जिम्मेवारी छ नि त, जिम्मेवारी अरू वहन पनि गर्नु पऱ्यो होइन, एउटा फ्यामिलीमा बसेपछि आफू हिरो बन्छु भनेर फ्यामिलीलाई चाहिँ दुःख दिएर हिँडेर पनि आफूलाई मजा भएन होइन।
हजुर।
अब बाहिर अरूकोसँग रमायो, आफ्नो फ्यामिलीलाई रुवाएर त्यो पनि त मजा भएन नि, त्यसो भएर नि हो।
ओके, अब जस्तो दाइलाई देखेपछि दाइका पुराना चलचित्रहरू ठ्याक्कै दिमागमा आउँछ, धेरै चलचित्रहरू गर्नुभयो, तीमध्ये अधिकांश चलचित्रहरू दर्शकमाझ एकदमै धेरै लोकप्रिय भए, चर्चित भए, त्यहीँबाट पनि तपाईँको एउटा परिचय बन्यो राजेश ढुङ्गाना भनेर। सो त्यो परिचय, त्यो नाम कतिको प्यारो लाग्छ दाइ, ती दिनहरू कतिको याद आउँछ? अब धेरै वर्ष भयो तपाईँ नेपाली चलचित्रबाट टाढिनु भएको।
त्यो त एकदमै याद आउँछ, किन स्टिल अझै पनि माया गर्नुहुन्छ सबैले होइन।
हजुर।
अझ कतिपय अझ पनि चिन्नुहुन्छ, कहिले कहिले तपाईँले काम गर्नुहुन्छ, तपाईँको मुभी हेर्ने इच्छा छ भन्ने खालको धेरै कमेन्टहरू, धेरै गुनासोहरू आइरहेछ होइन। त्यस्तो मायालाई कहिले बिर्सिन सकिन्छ र त्यो माया फेरि पाउनलाई अझ पनि केही बिग्रेको छैन, म फेरि फर्किन्छु भन्ने एकदमै कन्फर्म छ।
हजुर, कति वर्ष जति भएछ दाइ, ठ्याक्कै अनुमानित गरौँ न, चलचित्रबाट ठ्याक्कै ब्याक हुनुभएको तपाईँ?
लगभग लगभग 9 वर्ष भइसक्यो
9 वर्ष, एक दशक लगभग।
लगभग। म यताबाट फर्स्ट टाइम यताबाट गएपछि मेरो लास्ट मुभी यो पागल मन रिलिज भएको थियो, जुन चाहिँ 2073 सालमा भएको थियो क्यारे।
हजुर,
अब अहिले 82 9 वर्ष भयो।
9 वर्ष भयो है। ओहो, कतिको याद आउँछ दाइ अहिले? सपना जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अब अहिले त अलिकति उमेरको हिसाबले पनि होइन, दारीहरू फुल्न थाले, अलिकति कता कता त्यति बेलाको राजेश ढुङ्गाना र अहिले अलिकति फरक चेन्जेसहरू त हामीले देखिरहेका छौँ। त्यो भएको भएर ती दिनहरू सम्झिँदै गर्दाखेरि चाहिँ सपना हो कि क्या हो जस्तो चाहिँ लाग्छ कि लाग्दैन हजुरलाई?
सपना त अहिले के अरे अहिले यस्तो पनि छ, अब आफ्नो आउने सोच भएको कारणले गर्दाखेरि म एक दिन फेरि आइहाल्छु भन्ने त छँदैछ होइन।
हजुर।
आउँदाखेरि अब कतिको मान्छेले एप्रिसिएसन गर्नुहुन्छ, त्यो त्यहाँनिर पछि कुरा हो होइन। र त्यसको लागि मैले त्यो तयारी पनि धेरै गरेर बसेको थिएँ। अब नेक्स्ट इयर गरेँ, नेक्स्ट इयर गरेँ, नेक्स्ट इयर गरेँ भनेकै 4-3 वर्ष भइसक्यो नि त मेरो।
ओहो।
लगभग लगभग यो वर्ष चाहिँ फाइनल इयर मुभी नै बाहिर निकाल्ने हाम्रो एउटा प्लान थियो, त्यो प्लान अलिक फेल खायो त्यही भएर त्यतिखेर होइन। मेरो पनि आफ्नो बाध्यताले र साथीभाइको पनि अब एक्लैले गराउने मलाई गाह्रो हुन्छ बाहिर बस्ने भएको कारणले गर्दाखेरि, अनि साथीहरूसँग मिलेर काम गर्ने हुँदाखेरि अलिकति अब त्यो बेला भइहालेन, अब केही टेक्निकल कुराहरू केही बिग्रियो भनौँ न।
हजुर।
अनि त्यही भएर अहिले फेरि अब हामी जोडिँदैछौँ, अब छ साथीभाइहरू, अब निखिलजीसँग मेरो कुरा भइरहेको छ, निखिलजीले काम गर्ने कुरा गर्नुभएको छ, हेरौँ अब कति के हुन्छ।
ओके, अब दाइको सबैभन्दा हिट चलचित्र चाहिँ तपाईँलाई कुनलाई मान्नुहुन्छ दाइ? धेरै छन् तीमध्ये।
साँच्चै भन्नुपर्दाखेरि मेरो ब्याक टु ब्याक 6-7वटा मुभी त ब्याक टु ब्याक धेरै नै त्यतिखेरको ब्लकबस्टर पनि भन्नुपर्छ, एकदम इनिसियल मुभीमै गरिएको थियो। त्यसमध्येमा पनि जीवनदाता मैले त खै नामै लिन सकिनँ। मेरो 5-7वटा मुभी प्रायः जसो आज हिजो आजको छक्का पन्जा भनेर लेभलमा चलेको थियो नि त।
ओहो हो,
त्यो कारणले गर्दाखेरि
धेरै छन्।
धेरै छन् भन्नुपर्छ, 6-7वटा मुभी त्यस्तै चाहिँ गएको हो मेरो।
ओके
अब दुई चारवटा एभरेज पनि भयो, एउटा कुनै अलिकति बिग्रियो पनि होला एउटा दुईवटा होइन, तर बढी चाहिँ मैले गरेको मुभी अलिक सक्सेस मुभी नै पर्छ।
ओके दाइ, अब अन्तिममा दाइ, अब धेरैजना तपाईँको फ्यानहरू हुनुहुन्छ जसले नेपाली चलचित्र पुराना दिनहरूमा हेर्नुहुन्थ्यो, उहाँहरूले तपाईँलाई मजाले चिन्नुहुन्छ र अहिलेको नयाँ पुस्ताले पनि तपाईँलाई धेरै नोटिस गर्नुभएको छ। सो अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
जस पहिला तपाईँले जति जति पनि माया गर्नुभएको छ त्यो माया फेरि पनि मैले पाऊँ, म फेरि आउँछु आउँछु नै होइन। अलि टाइम लागेको हो होइन, देर आए दुरुस्त आए भने जसरी आउने विचारमा छु म। अब हेरौँ तपाईँहरूको माया कतिको पाउँछु, यदि तपाईँको माया पाएँ भने अब कन्टिन्यू हुन्छ, नभए एउटा दुइटा गएर फेरि फेरि हराउन सकिन्छ होइन। मेरो मेहनत तपाईँहरूको माया